त्रिवीका आङ्गिक 25 सहित 200 भन्दा बढी क्याम्पसमा सोभियो निर्वाचन जारी। केन्द्रीय सहित अधिकांश ठूला क्याम्पसमा भने स्थगित। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगद्वारा आचार संहिता जारी। कार्यान्वयनबारे आयोग पदाधिकारीद्वारा मन्त्रीहरूसँग छलफल। संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे छलफल गर्न सरकार समर्थित दलहरूको बैठक बस्दै। सिरियामाथि प्रतिबन्ध लगाउने संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमा रुस र चीनद्वारा भिटो प्रयोग। र तिलोत्तमा गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आज हिमालयन शेर्पा र सङ्कटा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
निर्वाचन आयोगले वैशाख 31मा हुने स्थानीय तह चुनावका लागि आचार संहिता जारी गरेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी रूपमा सम्पन्न गर्न जारी गरिएको आचार संहिता सरकार र मातहतका निकायमा आजदेखि लागू भएको छ। स्थानीय निर्वाचनको उम्मेद्वारको हकमा मनोनयन दर्तापछि लागू हुने निर्वाचन आयोगले जनाएको छ। आचार संहिता जारी भएसँगै सरकारी निकायमा निर्वाचन आयोगको सहमति बिना सरुवा, बढुवा नियुक्तिका कुनै निर्णय तथा बजेटको बाँडफाँड तथा रकमान्तर गर्न रोक लागेको छ। आचार संहिता उल्लङ्घन गरे आयोगले प्रधानमन्त्री, मन्त्री र उम्मेद्वारलाई कालो सूचीमा राख्नेदेखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्नुका साथै उम्मेद्वारी खारेजसम्म गर्न सक्नेछ। आचार संहितामा महानगरपालिकाका प्रमुख र उपप्रमुखका उम्मेद्वारले निर्वाचन प्रचार प्रसारका लागि बढीमा दुईवटा चार पाङ्ग्रे हलुका सवारी साधन र दुईवटा मोटरसाइकल प्रयोग गर्न पाउने उल्लेख गरिएको छ। उपमहानगरपालिका र नगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा सदस्य र गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष तथा सदस्यका उम्मेद्वारले प्रचार प्रसारका लागि बढीमा एउटा चार पाङ्ग्रे हलुका सवारी साधन र दुईवटा मोटरसाइकल प्रयोग गर्न पाउनेछन्। सवारी साधन नचल्ने ठाउँमा बढीमा दुईवटा घोडा प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। एउटा उम्मेद्वारको नाममा स्वीकृत वा प्रयोग भएको सवारी साधन अन्य उम्मेद्वारले प्रयोग गर्न नपाउने आचार संहितामा उल्लेख छ।
यसैबीच निर्वाचन आयोगले आचार संहिता पालना सम्बन्धमा अहिले मन्त्रीहरूसँग छलफल गरिरहेको छ। स्थानीय तह निर्वाचनका लागि आचार संहिता जारी गरेको आयोगले त्यसको कार्यान्वयनका लागि अहिले मन्त्रीहरूसँग छलफल गरेको हो। आयोग कार्यालयमा जारी छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाइए पनि सहभागी हुनुभएको छैन। छलफलमा आयोगका पदाधिकारी आचार संहिता पालना गरेर अघि बढ्न मन्त्रीहरूलाई आग्रह गरेका छन्। यस्तै अपराह्न 3 बजे नेपाल सरकारका सचिवहरूसँग आचार संहिता कार्यान्वयनबारे छलफल गरिने निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो।
संविधान संशोधन र स्थानीय तह निर्वाचनको विषयमा छलफल गर्न सत्ता समर्थित दलको बैठक आज बस्दैछ। निर्धारित मितिमा स्थानीय निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको भन्दै देशवासीका नाममा सम्बोधन गरेका प्रधानमन्त्री दाहालले त्यसको भोलिपल्टै सत्ता समर्थित दलको बैठक बोलाउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजे बस्ने बैठकमा कंग्रेस, माओवादी केन्द्र, राप्रपा, फोरम लोकतान्त्रिक सहित मधेसी मोर्चामा आबद्ध दललाई बोलाइएको छ। हिजो भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले संशोधन प्रस्ताव पारित गराउन राप्रपा लगायतका दलसँग छलफल गर्ने आश्वासन दिएका थिए। सत्तारूढ दलले संविधान संशोधन विधेयक थाँती राखेर निर्वाचनमा जान गरेको आग्रह मधेसी मोर्चाले अस्वीकार गर्दै आएको छ। बैठकमा सोही अडान दोहोर्याउने तयारी मधेसी मोर्चाका नेताले गरेका छन्। संविधान संशोधन नभएसम्म कुनै पनि निर्वाचनमा सहभागी नहुने र हुन पनि नदिने मोर्चाले बताएको छ।
त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त 200 भन्दा बढी क्याम्पसमा आज सोभियो निर्वाचन भइरहेको छ। आङ्गिक 2 दर्जन र सम्बन्धन प्राप्त करिब 200 क्याम्पसमध्ये केही क्याम्पसमा निर्वाचन सुरु भएको छ भने कतिपयमा मतदानको तयारी भइसकेको छ। त्रिवीका 60वटा आङ्गिकमध्ये उपत्यकाभित्रका 9 र उपत्यका बाहिरका 16 गरी जम्मा 25 क्याम्पसमा निर्वाचन हुन लागेको त्रिवीले जनाएको छ। विद्यार्थी सङ्गठनको आपसी विवादका कारण अन्य क्याम्पसमा भने निर्वाचन स्थगित भएको छ। काठमाडौँ उपत्यकाका सानो ठिमी क्याम्पस र भक्तपुर बहुमुखी क्याम्पस, पुलचोक इन्जिनियरिङ र थापाथली इन्जिनियरिङ क्याम्पस, जनप्रशासन IOM र नर्सिङ क्याम्पस, आयुर्वेद क्याम्पस र कृषि क्याम्पसमा चुनाव हुँदैछ। त्रिवी केन्द्रीय सहित अन्य ठूला प्रमुख क्याम्पसमा भने विद्यार्थी सङ्गठनको विवाद र तालाबन्दीका कारण निर्वाचन नहुने निश्चित भएको छ। यो पटक विद्यार्थीलाई उम्मेद्वारका लागि 28 वर्षीय उमेर हद तोकिएको छ भने मिश्रित प्रणालीका आधारमा निर्वाचन हुँदैछ। कास्कीको पोखरामा रहेका 5वटा क्याम्पसमा निर्वाचन सुरु भएको हाम्रा सहकर्मीले जनाएका छन्। मुलुककै ठूलो मध्येको एक पृथ्वीनारायण क्याम्पसमा भने निर्वाचन स्थगित भएको छ। यस्तै काभ्रे बनेपा स्थित चैतन्य बहुमुखी क्याम्पससहित 11 क्याम्पसमा शान्तिपूर्ण रूपमा निर्वाचन सुरु भएको छ।
ताप्लेजुङ, सङ्खुवासभा, गोल्मी, माग्दी र तेह्रथुममा पनि शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। तराई मधेसका अधिकांश क्याम्पसमा पनि निर्वाचन नहुने भएको छ। चितवनका 12वटा क्याम्पसमा तालाबन्दीका कारण निर्वाचन अनिश्चित बनेको हाम्रा सहकर्मीले जनाएका छन्।
सरकारले काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सवारी साधन सञ्चालनमा आजदेखि रोक लगाउने निर्णय पनि कार्यान्वयनमा अन्यल देखिएको छ। यातायात व्यवस्था विभागले वातावरण प्रदूषण तथा ट्राफिक व्यवस्थापनमा समस्या भएको भन्दै पुराना सवारी सञ्चालनमा आजदेखि रोक लगाउने निर्णय गरेको थियो। तर कार्यान्वयनकारी निकाय ट्राफिक प्रहरीले भने यसबारे आफूलाई स्पष्ट निर्देशन प्राप्त नभएको जनाएको छ। आफूहरूलाई कुन कुन सवारी 20 वर्ष पुगेका हुन् भनी पहिचान गर्नका लागि विभागबाट आवश्यक कागजात प्राप्त भइ नसकेको भन्दै ट्राफिकले कुन आधारमा अघि बढ्ने भन्ने अन्यल रहेको जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता लोकेन्द्र बहादुर चन्दले विभागबाट आवश्यक कागजात प्राप्त भएपछि समन्वय गरी सवारी साधन सञ्चालनमा रोक लगाउने बताउनुभयो। विभागले यसअघि नै पुराना सवारीको कर तिरेर कवाडी बनाउन सम्बन्धित सबैलाई अपील गरेको थियो। पुराना सवारी चलाएको भेटिए नियन्त्रणमा लिएर सम्बन्धित सवारी धनीलाई पनि कारवाही गर्ने विभागले बताएको छ। विभागका अनुसार उपत्यकामा मात्र 2500 देखि 3000 को संख्यामा 20 वर्ष पुराना सवारी साधन छन्।
विद्युत प्राधिकरणमा आधिकारिक ट्रेड युनियनको निर्वाचन जारी छ। आधिकारिक ट्रेड युनियनको निर्वाचनमा विभिन्न 4 संगठनले सहभागिता जनाएका छन्। निर्वाचनमा नेपाल राष्ट्रिय कर्मचारी संगठन, कर्मचारी सङ्घ, कर्मचारी युनियन र कर्मचारी परिषद बीच प्रतिस्पर्धा हुँदैछ। प्राधिकरणमा मुलुकभर 11,000 कर्मचारी कार्यरत छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको लाहानमा ट्रकको ठक्करबाट एक बालकको मृत्यु भएको छ। ना 5 ख 514 नम्बरको ट्रकले विपरीत दिशाको को 25 प 8087 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार सिराहा लक्ष्मीपुर पतारी 6 का गोपाल मण्डलको 5 वर्षीय छोरा हेमन्तको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्करबाट मोटरसाइकलमा सवार गोपाल मण्डल र उनकी पत्नी उषा मण्डल घाइते भएका छन्। उनीहरूको लाहान स्थित फ्रेन्ड्स मोडेल अस्पतालमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियामाथि प्रतिबन्ध लगाउने राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्ताव रुस र चीनले भिटो प्रयोग गरी असफल पारेका छन्। परिषदले रासायनिक हतियार प्रयोग गरेको भन्दै सिरियामाथि प्रतिबन्ध लगाउन प्रस्ताव गरेको थियो। परिषदका स्थायी राष्ट्र रुस र चीनले प्रतिबन्ध लगाउँदा समस्या झन चर्कने भन्दै भिटो प्रयोग गरेका हुन्। यी दुई राष्ट्र विगतदेखि नै सिरियाली सरकारको पक्षमा छन्। यसअघि सिरियाली सरकारका पक्षमा रुसले 7 र चीनले 6 पटक भिटो प्रयोग गरिसकेका छन्। सन् 2013मा आफूसँग भएका रासायनिक हतियार नष्ट गर्न सहमत भएको सिरियाले त्यसको प्रयोग गरेर युद्ध अपराध गरेको राष्ट्रसङ्घले आरोप लगाएको छ। राष्ट्रसङ्घले गरेको अध्ययन अनुसार बसर अल असदको सरकारले सिरियामा सन् 2014 र 15मा क्लोरिन नामक रासायनिक हतियार प्रयोग गरेको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलो पटक संसदलाई सम्बोधन गर्दै पुनः महान देशका रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पहिलो महिनामा भएका विवादास्पद निर्णयपछि ट्रम्पले संसदमा गरेको भाषण केही लचिलो रहेको विश्लेषण गरिएको छ। ट्रम्पले गत साता अमेरिकाको क्यान्ससमा एक भारतीय मूलका व्यक्तिमाथि गरिएको गोली प्रहारको घटनाको निन्दा समेत गर्नुभयो। ट्रान्स पेसिफिक पार्टनरसिप अन्तर प्रशान्त व्यापार सम्झौताबाट पछि हट्ने निर्णयबारे उल्लेख नगरेका ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खाल बनाउने निर्णयको बचाउ गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। रूपन्देहीको बुटवलमा जारी 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबलमा आज सेमिफाइनलका खेलहरू सुरु हुँदैछन्। पहिलो सेमिफाइनलमा काठमाडौँको सङ्कटा र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल बुटवल स्थित एन्फा टेक्निकल सेन्टरमा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। सङ्कटाले एपीएफ र हिमालयन शेर्पाले झापालाई पराजित गर्दै सेमिफाइनल भिडन्त पक्का गरेका हुन्। एन्फाले निलम्बनपछि यसै सिजन घरेलु फुटबलमा फर्किएको हिमालयन शेर्पा मोफसलका प्रतियोगितामा लयमा देखिन सङ्घर्षरत छ। यता सिमरा गोल्ड कपको उपाधि विजेता सङ्कटा क्लब अर्को प्रतिष्ठित नकआउट प्रतियोगिताको फाइनल प्रवेशका लागि खेल्दैछ। 3 विभागीय सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपियाँ पुरस्कार हात पार्नेछन्।
बाँकेको नेपालगञ्जमा जारी चौथो संस्करणको प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उपाधिको लागि आज विभागीय टिम एपीएफ र भारतको रेलवे कोलकाता टिमबीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपालगञ्ज रंगशालाको कबड हलमा दिउँसो 1 बजेपछि सुरु हुनेछ। एपीएफले पुलिस र रेलवे कोलकाताले आर्मीलाई पराजित गर्दै उपाधि भिडन्त पक्का गरेका हुन्। नेपाली राष्ट्रिय टिमका अधिकांश खेलाडी समावेश विभागीय टिम एपीएफलाई डिफेन्डिङ च्याम्पियन रेलवे कोलकातासँग बदला लिने राम्रो अवसर छ। अघिल्लो संस्करणको फाइनलमा एपीएफ टोली रेलवे कोलकातासँग पराजित भएको थियो। भारतको राष्ट्रिय टोलीबाट खेल्ने प्रीति सिंह र अरुषी घोष समावेश रेलवे कोलकाता प्रतियोगिताकै बलियो टोली हो। प्रतियोगिताको विजेताले 1,11,000 र उपविजेताले 55,000 रुपैयाँ प्राप्त गर्नेछन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। त्रिवीका आङ्गिक 25 सहित 200 भन्दा बढी क्याम्पसमा सोभियो निर्वाचन जारी, केन्द्रीय सहित अधिकांश ठूला क्याम्पसमा भने स्थगित। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगद्वारा आचार संहिता जारी, कार्यान्वयनबारे आयोग पदाधिकारीद्वारा मन्त्रीहरूसँग छलफल। संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे छलफल गर्न सरकार समर्थित दलहरूको बैठक बस्दै। सिरियामाथि प्रतिबन्ध लगाउने संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमा रुस र चीनद्वारा भिटो प्रयोग। र तिलोत्तमा गोल्ड कप फुटबलको पहिलो सेमी फाइनलमा आज हिमालयन शेर्पा र सङ्कटा भिड्ने। हवस्, तिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।